साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई दुईटा जब देखाउँछु। एउटा चाहिँ डेरी फार्ममै छ, एउटा सिजनल जब छ होइन। त्यो चाहिँ काल्फ रियरिङ भनेको गाईको बच्चाहरू रेखदेख गर्नुपर्ने है। र अर्को चाहिँ तपाईँ के गयो डेरी फार्म, जस्तै डेरीमा क्या, जस्तै यो चिज अनि पनिर अनि या मिल्क प्रोडक्टहरू बनाउनुहुन्छ, तपाईँले राम्रो अनुभव छ भने तपाईँले त्यसमा पनि एप्लाई गर्न सक्नुहुन्छ। दुईवटा जब देखाउँदैछु है त। र यसको लागि सिधै ल्यापटप स्क्रिनमा जाउँ। ल हेर्नु है त, यो seasonal calf rearing opportunity, seasonal अरे है। यो काल्फ रियरिङ भनेको चाहिँ गाईको बच्चालाई भन्छ कि काल्फ भनेको के। सो यो चाहिँ एट our, यो कुन कम्पनी छ, at Irish base Castledermot co.Kildare भन्ने ठाउँमा छ है। तपाईँ हेर्नुभयो भने यहाँ के भनेको छ भने, we are looking for enthusiastic individual to rear calf in high capacity purpose built calf rearing facility carrying day to day farm task भन्न खोजेको। तपाईँले चाहिँ अब थुप्रै छ अरे काल्फहरू, तिनीहरूलाई हेर्नु पऱ्यो, खुवाउनु पऱ्यो होइन, घाँसहरूको प्रबन्ध गर्नु पऱ्यो, के के गर्नु पऱ्यो। यहाँ के के गर्नुपर्छ भनेर लेख्दैछ। The ideal individual will be है, कस्तो खाले उनीहरूले मान्छे खोजिरहेछ, अ प्यासन फर एग्रिकल्चर हो, a motivated outlook, a good organization skill, a can do attitude होइन। अनि यहाँ के छ, these are the excellent opportunity for correct individual or to progress up through the business, accommodation available if required भनेको एकोमोडेसन पनि तपाईँलाई दिन्छ यसलाई होइन। तर यसमा नगर्नु कि है, कल नगर्नु। तर तान्नुभयो भने एप्लाई फर this role भनेछ नि, यहाँ त आफ्नो नाम लेख्नु, इमेल आइडी लेख्नु, फोन नम्बर लेख्नु। यहाँ त तपाईँले, मैले भन्छु जहिले पनि तपाईँलाई सिभी कभर लेटर चाहिन्छ भनेर, यही कारणले गर्दा कहिलेकाहीँ चाहिँ सिभी कभर लेटर लेख्नुपर्छ। जस्तै म तपाईँलाई देखाउँछु, एक ठाउँमा लेख्नु, अहिले अर्को पनि एउटा मैले देखाउँदैछु, त्यसमा तपाईँले लेख्नुपर्छ, तर यहाँ चाहिँ अपलोड गर्नुपर्छ। दुइटै अपलोड गर्नु, सेन्ड गर्नु। भिडियोको डिस्क्रिप्सनमा जहिले लिङ्क हुन्छ ल, तपाईँहरूले एप्लाई गर्नु, आफै नै एप्लाई गर्नु है। ओके, सो यो एउटा भयो। र अर्को मैले भने नि, यो मिस चिज मङ्गर भनेको यहाँ हेर्नु, मैले भर्खर मिनिङ हेरेको थिएँ होइन, जसलाई चाहिँ एकदम राम्रोसँग बनाउन आउँछ चिजहरू है, यो मिल्क प्रोडक्टहरू, डेरी प्रोडक्टहरू बनाउन आउँछ, त्यस्तो भनेको, त्यस्तो मान्छे भनेको। सायद तपाईँमध्ये पनि कोही हुनुहुन्छ होला होइन, एक्सपिरियन्स होइन। रिक्वायरमेन्ट यहाँ लेखेको छ, गुड नलेज अफ चिज, चिज बनाउने एकदम तपाईँलाई आउनुपर्छ यस्तो है त। अनि के गरी तपाईँ यहाँ हुनुहुन्छ, यहाँ हेर्नु, तपाईँले आफ्नो यो चाहिँ तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त, पर्मानेन्ट फुल टाइम छ। ओके, यो first name, last name, email ID, phone number, location, CV होइन। अनि how many experience of service do have भनेर सोच्दा त्यो आफैले लेख्नु। अनि are eligible to work, no लेख्नु यहाँ। अनि how many year of customer service experience do you have भनेर सोधेको छ। अब यहाँ कति लेख्नु छ तपाईँ, 3 वर्ष हो कि 2 वर्ष हो कि कति हो, त्यही अनुसार लेख्नु। अनि हेर्नु कभर नोट यहाँ हेर्नु, अब अघि चाहिँ कभर लेटर तपाईँले अपलोड गर्नुपर्ने थियो भने अब चाहिँ यहाँ के गर्नुपर्छ, यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ, you have to type here होइन। अनि एप्लाई गर्नु होला कि। आज मैले यही तपाईँलाई दुईवटा मात्र भ्याकेन्सी छ देखाउन खोजेको, एप्लाई गर्नु होला। अनि चाहिँ अपडेट, अब चाहिँ म तपाईँलाई अपडेट दिँदैछु, 2024मा टोटल कतिजनाको भिजा लागेको छ भनेर मलाई थाहा हुन्छ। अब जनवरीको फर्स्ट विकमा थाहा हुन्छ, किनभने एम्बेसीको वेबसाइट चाहिँ के हुन्छ भने अपडेट भएर आउँछ, त्यो चाहिँ म तपाईँलाई भन्छु। सबभन्दा धेरै फ्लो भनेको अहिले आयरल्यान्डमा छन् है, आयरल्यान्डमै छ। र आज पनि एकजनाको वर्क पर्मिट आएको छ होइन। अब उहाँले वर्क पर्मिट चाहिँ पठाउनु भएको छ, तर उहाँले चाहिँ वर्क पर्मिट नदेखाउनु भन्नुभयो मलाई होइन, अहिले नदेखाउनु, भिजा लागेपछि देखाउनु सर भन्नुभएको छ। त्यसैले अब नदेखाउनु भनेपछि मैले देखाउनु पनि मिलेन होइन, तर चाँडै नै भिजा लागेपछि सबैको देखाउँछु है त। सो I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियोको डिस्क्रिप्सनमा जहिले लिङ्क हुन्छ एप्लाई गर्नको लागि।